Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ नेकपामा दुई अध्यक्ष छन्, केपी ओली र पुष्पकमल दाहाल प्रचण्ड। संविधानले नै प्रधानमन्त्रीलाई कार्यकारी अधिकार दिएकाले 4 मङ्सिरको सचिवालय बैठक अघिसम्म ओली सरकार र पार्टी दुवैतिर कार्यकारी अधिकारसहित शक्तिशाली थिए। तर 4 मङ्सिरको सचिवालय बैठकले पार्टी अध्यक्षको कार्यकारी अधिकार दोस्रो वरीयताका अध्यक्ष प्रचण्डलाई दिने निर्णय गर्यो। बैठकको निर्णयमा भनिएको छ, अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्रीको हैसियतले सरकारको काममा केन्द्रित हुने र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड कार्यकारी अधिकारसहित पार्टी काममा केन्द्रित हुने। 2046मा तत्कालीन नेकपा मसालको महामन्त्री भएदेखि एमालेसँग एकता हुनु अघिसम्म माओवादी केन्द्रको अध्यक्षका हैसियतमा कार्यकारी प्रमुखका रूपमा शक्ति अभ्यास गर्दै आएका प्रचण्ड 3 जेठ 2075 अघिसम्म पार्टीको कार्यकारी हैसियतमै थिए। जब एमालेसँग एकतापछि नेकपा बन्यो, प्रचण्ड पनि एक अध्यक्ष भए, तर कार्यकारी अधिकार प्रयोग गर्न पाएनन्। बैठकको अध्यक्षता ओलीले नै गरे। पार्टीका निर्णयमा ओली नै हाबी रहे। 4 मङ्सिरको बैठकले कार्यकारी अधिकार प्रदान गरेपछि प्रचण्डले बल्ल अध्यक्ष भएको फिल भएको बताउने गरेका छन्। सचिवालयको पछिल्लो निर्णयपछि प्रश्न उठेको छ, ओली अधिकारविहीनको सेरेमोनियल अध्यक्ष भएकै हुन् त? 4 मङ्सिरकै बैठकको निर्णय र नेताहरूका अभिव्यक्तिले पार्टीभित्र ओलीको हैसियत सेरेमोनियल अध्यक्ष भएको बताउँदैन र जनयुद्धकालमा झैँ प्रचण्ड साँच्चैकै नेकपाको सुप्रिमो बनिसकेको अर्थ्याउन पनि मिल्दैन। नेकपा स्थायी समिति सदस्य बेदुराम भूषाल भन्छन्, पार्टी विधानले कमरेड ओली र प्रचण्ड दुवैलाई कार्यकारी अध्यक्ष तोकेको छ। कार्यकारीको जिम्मेवारी कमरेड प्रचण्डले पाउँदैमा अर्का अध्यक्ष ओलीको अधिकार कटौती भयो भन्ने अर्थ लाग्दैन। नेताहरूको भनाइमा प्रचण्डले कार्यकारी अधिकार त पाएका छन्, तर चार कारणले गर्दा ओलीको शक्ति पार्टीभित्र घटेको छैन, घट्ने स्थिति पनि छैन। कार्यविभाजनका सम्बन्धमा भएको निर्णयको चौथो बुँदामा पार्टी सञ्चालन गर्दा वैधानिक व्यवस्था र कमिटी प्रणालीलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने उल्लेख गर्दै भनिएको छ, पार्टी र सरकार सञ्चालन अध्यक्ष दुवैको आपसी सल्लाहमा गरिनेछ। यसको अर्थ के हो भने भइपरि आउने निर्णय समेत कार्यकारी अधिकार पाएका अध्यक्ष प्रचण्डले आफै गर्न पाउने छैनन्। यस्तो निर्णयका लागि उनले अर्को अध्यक्ष ओलीको सल्लाह र सहमतिमा गर्नुपर्नेछ। यद्यपि जसरी पार्टीका निर्णयमा कार्यकारी अध्यक्ष प्रचण्डले अर्का अध्यक्ष ओलीको सहमति लिनुपर्नेछ, कार्यकारी अधिकार सहितको प्रधानमन्त्री बनेका ओलीले पनि सरकार सञ्चालनको सन्दर्भमा अध्यक्ष प्रचण्डको सहमति लिनुपर्नेछ। 4 मङ्सिरको निर्णयले सरकार र पार्टी सञ्चालनको जिम्मेवारीबारे स्पष्ट बोलेको मात्र हो। स्थायी समिति सदस्य पम्पा भूषाल भन्छन्, त्यो निर्णयबाट दुवै अध्यक्षको जिम्मेवारी र भूमिका घटेको छैन। निर्णयले अध्यक्ष ओलीलाई सरकार र अर्का अध्यक्ष प्रचण्डलाई पार्टी सञ्चालनमा पूर्ण रूपमा सक्रिय हुने बाटो सहज बनाएको हो। नेताहरू अध्यक्षको कार्यविभाजन सम्बन्धी पहिलो निर्णयले पनि नेकपाभित्र ओलीको शक्ति र प्रभाव यथावत रहेको नेताहरू बताउँछन्। सोही मुद्दाले अध्यक्ष दुवै ओली र प्रचण्डको वरीयता क्रम यथावत राखेको छ। अर्थात् पार्टी एकताको दिन 3 जेठ 2073मा निर्णय निर्धारण गरिए अनुसार ओली पहिलो वरीयतामा रहनेछन् भने प्रचण्ड दोस्रो वरीयतामा रहनेछन्। प्रचण्डले कार्यकारी अधिकार त पाएका छन्, तर वरीयतामा ओली नै अगाडि छन्। वीरतामा जो अगाडि हुन्छ सामान्यतया व्यवहारिक रूपमा त्यही व्यक्ति शक्तिशाली हुन्छ। कुनै निर्णय गर्दा अर्का अध्यक्ष आफ्नो ओलीको सहमति लिनुपर्ने बैठकको निर्णयका कारण पनि ओलीको शक्ति यथावत रहेको नेताहरूको बुझाइ छ। पार्टी एकता यता एक पटक भन्दा बढी स्थायी समिति बैठक बस्न सकेको छैन। अध्यक्ष ओलीको सहमति बिना प्रचण्डले बैठक बोलाउन सक्नुहुन्छ त? अर्का स्थायी समिति सदस्य भीम रावल भन्छन्, पक्कै पनि सक्नुहुन्न। त्यसो भएपछि ओलीको शक्ति घट्यो कसरी भन्ने? एकतापछि नेकपा सह अध्यक्ष प्रणालीमा गयो। दुई पूर्व घटकका दुई अध्यक्ष पार्टीका अध्यक्ष भए। वरीयतामा ओलीलाई अघि राखिए पनि विधानत दुवै अध्यक्षलाई विधानले बराबर जिम्मेवारी दियो। व्यवहारमा चाहिँ आफू कमजोर भएको महसुस प्रचण्डले गर्न थाले। यसको मुख्य कारण थियो बैठक स्थलको चयन र दुई अध्यक्षका लागि गरिएका भिन्दा भिन्दै कुर्सीको व्यवस्थापन। 3 फागुन 2074मा ओली प्रधानमन्त्री भएको 3 महिनापछि मात्र 3 जेठ 2075मा एमाले माओवादी केन्द्रबीच एकता भएको हो। त्यतिबेला ओलीको बसोबास सरकारी निवास बालुवाटारमा सुरु भइसकेको थियो र सचिवालय बैठक पनि बालुवाटारमै बस्न थाल्यो। माओवादी केन्द्रमा छँदा पार्टीका महत्त्वपूर्ण बैठक पेरिस डाँडा स्थित पार्टी कार्यालयका अलावा प्रधानमन्त्री निवासमा हुने गर्थे। बैठकका लागि अब प्रचण्ड ओली निवास जानुपर्ने भयो। यतिसम्म त ठिकै थियो। पार्टी विधानमा दुवै अध्यक्षले संयुक्त अध्यक्षता गर्ने भनिए पनि अध्यक्ष दुवैको कुर्सी व्यवस्थापन कहिले सोही अनुरूप भएन। ओलीका लागि छुट्टै खालको कुर्सी राख्ने गरिन्थ्यो भने प्रचण्डलाई सचिवालयका बाँकी 7 सदस्य सरह शोभामा बस्थे। ओलीका लागि विशेष खालको कुर्सी, अर्को अध्यक्ष प्रचण्डका लागि चाहिँ स्थायी समितिका सदस्य झैँ सोफामा बस्नुपर्ने बाध्यता। साथै बैठक पनि ओलीले चाहँदा हुने नचाहँदा नहुने स्थितिका कारण एकता अघि 25 वर्षसम्मका पार्टी सुप्रिमो प्रचण्डले आफू देखावटी, अधिकारविहीन र नाम मात्रको अध्यक्ष महसुस गर्न थाले र स्पष्ट अधिकार र जिम्मेवारी सहितको अध्यक्षताका लागि लबिङ थाले। ओलीकै सहमतिमा 4 मङ्सिरको बैठकले उनको मागको सुनवाई गर्यो। कार्यकारी अधिकार सहित आम रूपमा पार्टीको जिम्मेवारी बस्नुपर्ने बाध्यता प्रचण्डलाई दियो। साथै बैठक पनि ओलीले चाहँदा हुने नचाहँदा नहुने स्थितिको कारण एकतामा 25 वर्षसम्मको पार्टी सुप्रिमो प्रचण्ड आफू देखावटी अधिकारसहित बसे। ओलीकै सहमतिमा 4 मङ्सिरको बैठकले उनको मागको सुनवाई गर्यो। कार्यकारी अधिकारसहित आम रूपमा पार्टीको अध्यक्षता र बैठक सञ्चालन प्रचण्डले गर्ने भन्दै यद्यपि सोही बैठकले पार्टी बैठक संयुक्त ओली प्रचण्डको अध्यक्षतामा हुने बताउँदै ओलीको अध्यक्षता गर्ने अधिकारलाई कायमै राखेको छ। यस दृष्टिले पनि पार्टीभित्रको ओलीको शक्ति यथावतै रहेको नेकपा नेताहरू बताउँछन्। प्रधानमन्त्री ओलीको प्रेस सल्लाहकार समेत रहेका नेकपा केन्द्रीय सदस्य पूर्ण थापा सूर्य थापा भन्छन्, पार्टी विधानमा नै पार्टीमा दुई अध्यक्ष रहने व्यवस्था गरेको छ। दुवैका अधिकार बराबर छन्। यसो भएपछि एउटा अध्यक्ष शक्तिशाली र अर्को कमजोर भन्ने प्रश्नै हुँदैन। थापाले भने जस्तै नेकपा विधान अनुसार दुई अध्यक्षले बराबरी शक्ति पाएका छन्। विधानत अध्यक्षले पार्टी बैठकको अध्यक्षता गर्ने, पार्टीलाई वैचारिक नेतृत्व दिने, सङ्गठनात्मक रूपमा नेतृत्व गर्ने लगायतका अधिकार र जिम्मेवारी पाउनेछन्। प्रचण्डलाई कार्यकारी अधिकार दिए पनि ओलीको अधिकार चाहिँ घटाएको छैन, यथावत नै राखेको छ। राजनीति शास्त्री प्राचार्य डाक्टर कृष्ण खनाल भन्छन्, सचिवालयले यस्तो निर्णय गर्दैमा पार्टीको सम्पूर्ण अधिकार प्रचण्डमा सर्यो र ओली कमजोर भए भनेर बुझ्न मिल्दैन। दुई भिन्न पृष्ठभूमिबाट आएका पार्टीका भिन्न सङ्गठनलाई प्रचण्डले कसरी व्यवस्थापन गर्ने हुन्, यसले के उनको जाँच गर्नेछ? खनालले भने। प्रचण्डले कार्यकारी अध्यक्षको जिम्मेवारी पाएसँगै पार्टी एउटा नयाँ चरणमा प्रवेश गरेको अवश्य हो, तर प्रचण्ड पुरै अध्यक्ष भए ओलीको भूमिका घट्यो भन्न मिल्दैन।